नमस्कार, म दिवाकर उपाध्याय अर्याल। म चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत अङ्ग्रेजी केन्द्रीय विभाग कीर्तिपुरमा अध्यापन गर्छु र यो भिडियोमा चाहिँ मैले एमए दोस्रो सेमेस्टरमा पढाइने टेक्निकल एन्ड प्रोफेसनल राइटिङ पाठ्यक्रमको पहिलो एकाइको चौथो शीर्षक प्रोफाइलिङ your readers बारेको जुन यो पाठ छ सम्बन्धित पाठ्यपुस्तकमा, त्यो पाठलाई मैले आफैलाई बुझाउने कोसिस गर्नेछु। यो चाहिँ मैले विश्वविद्यालयको मेरो भोलिको कक्षाको तयारी स्वरूप गरेको हो र मैले आफूले यसरी कक्षा तयारी गरिरहँदाखेरि त्यो तयारीको प्रक्रियालाई यसरी भिडियो रेकर्डिङ गर्दैछु र यो मैले चाहिँ मेरो युट्युब च्यानलबाट पब्लिस गर्नेछु। यो चाहिँ खास मेरा विद्यार्थीहरूको लागि बनाएको हो ताकि उनीहरूले मेरो भिडियो घरमै हेरेर पाठलाई सकेसम्म बुझेर कक्षामा आउन् र कक्षामा फेरि पाठलाई चाहिँ ट्रेडिसनल तरिकाले किताब पढाउन नपरोस्, हामीले अरू काम राइटिङको काम गर्न सकौँ भनेर बनाएको हो। र यो पाठ भयो जुन पाठबाट हामी कुरा गर्छौँ र यो पाठलाई हामीले चाहिँ यसरी एउटा इन्फोग्राफिकमा ढालेको छु मैले। सबभन्दा पहिला मैले यो पाठबाट यो तस्बिरसम्म हामी कसरी आयौँ बताउँछु। मैले चाहिँ यो जुन पाठ छ यो पाठ पढ्दै जान्छु र पढ्दाखेरि मार्जिनमा चाहिँ नोट लेख्दै जान्छु र नोट लेख्दै गए पछाडि चाहिँ मैले वर्ड फाइलमा त्यो पोइन्टहरू बनाउँदै जान्छु। एउटा आउटलाइन जस्तो शीर्षक लेख्ने, हेडिङ सब लेख्दै लेख्दै जान्छु मैले। र यसरी मैले करिब करिब 12 पेजको एउटा आउटलाइन बनाएँ यो च्याप्टरको। अनि 12 पेजको त्यो आउटलाइन बनाइसके पछाडि चाहिँ मैले त्यसलाई कपी गरेँ त्यो वर्ड टेक्स्टलाई र आर्टिफिसियल इन्टेलिजेन्समा मैले पेस्ट गरेँ र उसलाई के भने भन्दाखेरि मैले चाहिँ जोन्सन एन्ड सियानको टेक्निकल कम्युनिकेसन टुडे भन्ने किताबको पार्ट 1 को च्याप्टर 2 पढेर यो चाहिँ मैले वर्डमा नोट बनाएको डिटेल। अब तिमीले के गर भने यो नोटलाई जस्ताको तस्तै प्रयोग गरेर ठाउँ ठाउँमा यसलाई चाहिने आवश्यक तस्बिरहरू थपेर अनि तिमी चाहिँ के गर भने नोटलाई एउटा इन्फोग्राफिक जस्तो बनाउनलाई मैले सुरुमा चाहिँ इन्ट्रोडक्सन कुरा गरेँ होला, त्यसपछि चारवटा लर्निङ अब्जेक्टिभबारे कुरा गरेको होला, त्यसलाई चाहिँ एउटा डायग्रामेटिक रूपमा व्यवस्थित रूपमा चाहिँ त्यो इन्फर्मेसनलाई म्यानेज गरेर एउटा एक्सेसिबल हेर्दाखेरि राम्रो लाग्ने एउटा चाहिँ इन्फोग्राफिक बनाऊ र तिमीले चाहिँ मैले जति पनि पेस्ट गरेको छु डक फाइलमा त्यो कुनै पनि कुरा छुटाउन मिल्दैन, नछुटाउनु, सबै कुरा इन्क्लुड गर्नु भनेर इन्स्ट्रक्सन दिएर मैले चाहिँ त्यो मेटेरियल पेस्ट गरेर एन्टर हानेपछि 2 मिनटमा चाहिँ मलाई एआईले यो बनाएर दियो। अब यसमा चाहिँ किताबको कुरा जे थियो त्यो मात्रै छ, इन्टरनेटबाट ल्याएको केही पनि छैन। अब कसैले के तर्क गर्नुहुन्छ भने हामीले एआई प्रयोग गर्यो भने हाम्रो क्रिएटिभिटी मर्छ भन्नुहुन्छ, त्यो मैले मान्छु। तर मैले यो एआई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हिजो करिब करिब 5 घन्टाभन्दा बढी लगाएर त्यो 20-30 पेजको पाठलाई मिहिनसँग पढेर दुई दुईचोटि पढेर अनि पिडिएफ फाइल पढेर मैले वर्डमा आफूले टाइप गरेर बनाएको हो। त्यसरी बनाउँदै मैले पाठ बुझिसकेँ कि अनि मैले एफर्ट सबै लगाइसकेपछि मैले एआईलाई के मात्रै भनेको भन्दाखेरि यो मेरो इन्फर्मेसनलाई तिमी यस्तो तस्बिरमा चाहिँ यस्तो जस्तो तस्बिर देखाउनु भएको छ यस्तो बनाइदेऊ, मलाई थाहा थियो यसले बनाउँछ भन्ने, अनि ऊ एआईले बनाइदियो। अब यो मैले बनाउन खोजेँ भने मैले बनाउन पनि सक्दिनँ, म यस्तो कलाकार छैन र मलाई अलिअलि कच्चा मैले बनाए पनि मलाई 2-3 दिन लाग्छ, पोहोर साल पनि मलाई टाइम लाग्थ्यो बनाउँदाखेरि। अब एआईको प्रयोग गरेर हामी शिक्षकहरूले पढाउने जुन सामग्री छ, टिचिङ मेटेरियल छ यस्तो खालको, त्यो बनाउन सक्ने रहेछौँ भने हामीले सिक्यौँ। म विश्वविद्यालयको शिक्षक हो र धेरै विवाद चाहिँ विश्वविद्यालयका शिक्षकहरूले एआई प्रयोग गरेर पढाए, विद्यार्थीहरूले पनि एआई प्रयोग गरेर पढे भनेर निकै विवादहरू निकालिन्छ। तर मैले एकदमै ट्रान्सपेरेन्टली मैले एआई के को लागि कसरी प्रयोग गरेँ भनेर पनि तपाईँलाई बताएँ। अब यो जुन इन्फोग्राफिक देख्नुहुन्छ, यसमा यो पाठमा जति पनि कुरा छ डिटेल सम्पूर्ण कुरा यहाँबाट छ र यो पाठभन्दा बाहेकको बाहिरको केही पनि छैन। अब यसमा छिरौँ हामी पाठ पढ्ने। हाम्रो उद्देश्य चाहिँ यो पाठ बुझ्ने हो। सबैभन्दा जस्तै यहाँ राइटरले पाठलाई सुरुमा त्यो विषयवस्तुलाई इन्ट्रोड्युस गर्छ। अब यहाँ आउँ त, जस्तै माथि पहिला हामी च्याप्टर हेडिङ हेरौँ। च्याप्टर 2 प्रोफाइलिङ your readers भन्यो। अनि तिनवटा कुरा भन्यो माथि, know your readers, write effectively, help them take action भन्यो। यो पाठको मूल कुरा नै तपाईँले कुनै डकुमेन्ट लेख्दै हुनुहुन्छ भने त्यो डकुमेन्ट जसको लागि लेख्न लागेको हो त्यो पाठकको बारेमा चाहिँ थाहा पाउनु जरुरी हुन्छ। पहिला लेख्नुभन्दा अगाडि कसको लागि लेखेको थाहा पाउनुपर्छ। हामीले भोजन बनायौँ भने कसको लागि बनाएको हो भन्ने थाहा भयो भने हामी उसलाई चर्को खाने बानी छ कि बिल्नु खाने बानी छ कि भनेर त्यसरी नुन हाल्छौँ, पिरो खान्छ कि खाँदैन त्यसरी खुर्सानी हाल्छौँ, होइन? मसला गरम मसला हालेर खान्छ कि सादा खाना खान्छ त्यसरी नुन त्यसरी हामी मसला हाल्छौँ, होइन? भात पनि कति खान्छ त्यसरी हो। भोजन गर्ने मान्छेको बारेमा सबै कुरो थाहा भएपछि हामीले त्यसै अनुसार भोजन बनाए जस्तै हाम्रो डकुमेन्ट पढ्ने मान्छेको बारेमा पनि यथार्थ कुरा थाहा भइसके पछाडि हामीले उसलाई सुट गर्ने गरी, उसलाई उपयुक्त हुने गरी हामीले डकुमेन्ट तयार गर्छौँ। त्यस्तै हामीले कुनै आफ्नो हामी व्यापार व्यवसाय गर्छौँ भने हाम्रो जुन ग्राहक छ त्यसको रुचिहरू आनी बानीहरू थाहा पायौँ भने हामीले त्यो ग्राहकलाई लोभ्याउने गरी, ग्राहकलाई पर्सुएड गर्ने गरी, हामीले ग्राहकलाई सुट हुने गरी चाहिँ हामीले आफ्नो वस्तुको विज्ञापन पनि बनाउन सक्छौँ। यसरी चाहिँ रिडर अथवा क्लायन्ट अथवा कस्टमर चाहिँ टेक्निकल कम्युनिकेसनमा एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामीले रिडरलाई जान्यो भने के हुन्छ? राइट इफेक्टिभली, हामीले प्रभावकारी ढङ्गले डकुमेन्ट लेख्न सक्छौँ। जस्तै यो जुन एउटा तपाईँले इन्स्ट्रक्सन म्यानुअल देख्न सक्नुहुन्छ, यो चाहिँ मन्त्र ब्रान्डको चाहिँ फिङ्गर सेन्सिङ डिभाइसको हो। अब यसमा चाहिँ यहाँ उसले चाहिँ इन्स्ट्रक्सन दिएको छ यो डिभाइसलाई कम्प्युटरमा कसरी सेटअप गर्ने भनेर हो। यसरी हामी चाहिँ हेर्नुहोस् कस्तो तस्बिर छ, कति डिजाइन छ, सानो पेपरमा पनि कति धेरै डिजाइन छ हेर्नुहोस् त। हो, यस्तो डकुमेन्ट हामी बनाउन सक्छौँ। तेस्रो, हेल्प देम टेक एक्सन। अब मैले त्यो हाजिरी गर्ने डिभाइस किनेर माउस ल्याएर म अनलाइन हाजिरी गर्ने किनेर मैले चाहिँ यही हेरेर इन्स्टल गरेको ल्यापटपमा मैले सजिलै यो हेरेर फलो गरेर गर्न सकेँ। किन भन्दाखेरि यहाँ चाहिँ इन्स्ट्रक्सन सफासँग लेखेको छ। यसरी चाहिँ हामीले रिडरलाई जानेर उसको आवश्यकतालाई बुझेर राम्ररी लेख्यौँ भने रिडरले हामीले लेखेको डकुमेन्ट प्रयोग गरेर आफूले के काम गर्न खोजेको हो त्यो काम गर्न सक्छ। अब हामी जाउँ पाठको इन्ट्रोडक्सनमा। Know needs and values of your readers because they are। अब हामीले चाहिँ रिडरको निड र भ्याल्यु किन जान्नुपर्छ भन्दा पहिलो कुरा के भन्यो? Readers are raiders for information। Raider भनेको छापा मार्ने मान्छे। प्रहरीले छापा मार्यो भने त उसले जे खोज्न आएको त्यो मात्रै हेर्छ नि। अस्ति दुर्गा प्रसाईले भिडियोमा चाहिँ सबै देखाइराख्नु भएको थियो नि, छरपष्ट पारेर गयो भनेर। त्यो छरपष्ट किन पार्यो प्रहरीले भन्दाखेरि प्रहरीलाई दुर्गा प्रसाईको घरमा जे कुरा लुकाएको छ भन्ने शङ्का लागेको थियो, त्यही कुरा खोज्न खोज्यो, भेटाउनु त केही नै भेटाएन। जसरी प्रहरीले छापा हान्दाखेरि निश्चित उद्देश्य लिएर छापा हान्छ, निश्चित कुरा खोज्नलाई छापा हान्छ, हो त्यस्तै हामीले लेख्ने डकुमेन्टको पाठकले पनि यो पाना पढेपछि उसले निश्चित इन्फर्मेसन खोजेको हुन्छ। जस्तै मैले यो बट्टा हातमा उठाएँ भने यो के को बट्टा हो भन्ने पहिलो प्रश्न आउँछ, जुन कुरा सुरुमै On Call Plus code free blood glucometer लेखाएको छ। मैले थाहा पाएँ यो ब्लड ग्लुकोज मिटर रहेछ, मलाई थाहा भयो। यो कुरा माथि लेखाएर छिटै थाहा भयो नि। यो कुरालाई यहाँ जुन यो बारकोड छ यहाँ यस्तै सानोमा लेखिदिया भए मैले थाहा पाउँथेँ त के हो भनेर, होइन? यो बारकोडलाई यत्रो अक्षरमा लेख्ने अनि यो नामलाई यत्रो मसिनो लेख्यो भने के हुन्छ? इन्फर्मेसन चाहिँ एक्सेसिबल हुन्छ, हामी थाहा पाउँदैनौँ। त्यस कारण चाहिँ रिडरलाई किन जान्न जरुरी छ भन्दाखेरि रिडरले चाहिँ उसलाई चाहिएको इन्फर्मेसन खोज्न डकुमेन्ट पढ्छ। अब त्यो उसलाई त्यस्तो इन्फर्मेसन किन खोज्छ भन्दाखेरि उसले दुईवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा उसले कुनै डिसिजन लिनुपर्ने हुन्छ। जस्तै मैले यो मेसिन किन्ने कि नकिन्ने भनेर डिसाइड गर्नलाई त यो के हो थाहा पाउनु पर्यो, यसको कस्ट कति पर्छ थाहा पाउनु पर्यो, यसले के काम गर्छ थाहा पाउनु पर्यो। र त्यस्तै चाहिँ तपाईँले चाहिँ अब जस्तै यो इन्स्ट्रक्सन छ भने एक्सन भयो, उसले चाहिँ यो इन्फर्मेसन के खोज्छ, कसरी मैले यो चाहिँ यो इन्स्ट्रक्सन म्यानुअल पढेर यो डिभाइस चाहिँ त्यो ल्यापटपमा जोड्न सक्छु भनेर खोज्छ। यसरी चाहिँ हामीले readers are readers for information to make decisions and take एक्सनहरू बुझ्यौँ। अर्को चाहिँ अब रिडरहरू के हुन्छ, तपाईँको जुन यो जुन मैले पढिरहेको छु, मैले डिभाइस मैले अब म रिडर भएँ यसको, अब म के भएँ, म चाहिँ स्टेक होल्डर भएँ। के स्टेक होल्डर भनेको मलाई यसमा इन्ट्रेस्ट छ, यसले मेरो काम सल्भ गर्छ, यो इन्स्ट्रक्सन म्यानुअलले मेरो प्रब्लम सल्भ गर्छ, त्यसकारण मलाई यस इन्स्ट्रक्सन म्यानुअलमा इन्ट्रेस्ट छ, राइट। अब यसमा चाहिँ गल्ती कुरा लेख्यो भने मलाई असर पर्छ, यसमा गल्ती कुरा लेख्यो भने मैले यो सामान किन्दिनँ। यसरी यो डकुमेन्ट र म रिडर चाहिँ एक आपसमा जोडिएका छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ, होइन। अनि त्यस कारण त्यसको असर के हो कि यो डकुमेन्टले मलाई असर गर्नुपर्ने भएकोले यो लेख्ने मान्छेले यसका फाइदा र बेफाइदा दुवै भनिदिनुपर्छ। अर्थात् यो डिभाइसको फाइदा के हो र यो डिभाइसको बेफाइदा के हो, दुवै कुरा मलाई बताइदिनु पर्छ। अनि कसरी बताउनु पर्छ भन्दा क्लियरली एन्ड पर्सुएसिभली, मैले बुझ्ने गरी भन्नु पर्यो र म कन्भिन्स हुने गरी भन्नु पर्यो। अनि अर्को कुरा, अब तपाईँको रिडर को हो भन्दाखेरि तपाईँको को वर्कर छ नि, तपाईँ जस्तै टेक्निकल राइटर हुनुहुन्छ र यो डिभाइस बनाउने कम्पनीमा तपाईँले जागिर खानुहुन्छ। के को जागिर भन्दाखेरि राइटिङको जागिर खानुहुन्छ। तपाईँले चाहिँ डकुमेन्ट लेख्ने काम गर्नुहुन्छ भने अब तपाईँसँग अरू तपाईँ जस्तै काम गर्ने मान्छे होला, तपाईँ एक्लै त हुनु, त्यहाँ एउटा टिम होला 5 जनाको हो, तपाईँसँगै काम गर्ने मान्छे पनि तपाईँका रिडर हुन्। तपाईँले कुनै कुरा लेख्नुभयो भने साथीले देखाउनुहुन्छ, हेर त मैले ड्राफ्ट बनाएको छु, कस्तो छ फिडब्याकले भन्नुहुन्छ। हो त्यस्तै सुपरभाइजर, तपाईँभन्दा इमिडिएट माथि को छ, तपाईँले गरेको काम तपाईँले कसले लगेर देखाउनुहुन्छ हेर्नु सर भनेर, हो त्यो सुपरभाइजर त तपाईँले लेखा पढ्छ। जस्तो विद्यार्थी तपाईँ हुनुहुन्छ भने तपाईँ विद्यार्थीले लेखेको त मैले पढ्छु नि होमवर्कहरू, होइन। हो त्यस्तै राइटरले लेखेको कुरो चाहिँ सुपरभाइजरले पढ्छ। अनि अरू कसले पढ्छ? क्लायन्टले पढ्छ। जस्तो मैले पढिरहेको छु नि, म क्लायन्ट हो नि, मैले चाहिँ डिभाइस किनेर ल्याएको थिएँ, मैले पढिरहेको छु, क्लायन्टले पढ्छ। अर्को कसले पढ्छ? इन्भेस्टरले पढ्छ, जसले चाहिँ यो डकुमेन्ट बनाउने कुरामा पैसा लगानी गरिरहेको छ उसले पढ्छ। मैले पैसा इन्भेस्ट गरिरहेको छु, भोलि डकुमेन्ट गल्ती बन्यो भने त त्यसको चाहिँ दुरुपयोग, त्यसको चाहिँ नोक्सान त मैले भोग्नु पर्ने हुन्छ, म भुक्तमान हुन्छु, तर मैले इन्भेस्टरले पढ्छु। त्यस्तै सप्लायरले पढ्छ, जसले तपाईँको कम्पनीमा सामान सप्लाई गर्छ उसलाई यो काम लाग्ने छ भने उसले पढ्छ। त्यस्तै कस्टमरहरूले पढ्छन्, तपाईँको सामान किन्ने मान्छेले पढ्छन्। त्यस्तै अरू जो कोहीले पनि पढ्न सक्छ। यी सबै मान्छेहरू तपाईँको डकुमेन्टका सम्भाव्य रिडर हुन्छन्। अनि people who can help you turn your ideas into reality. अब रिडर को हो? तपाईँको रिडर भनेको ती मान्छे हुन् जसले तपाईँको आइडियालाई यथार्थमा परिणत गर्न सहयोग गर्छन्, होइन? तपाईँको सपनालाई विपना बनाउन सहयोग गर्छन्। कसरी? फिडब्याक दिएर, बताएर, यो ठिक छ यो ठिक छैन भनेर बताएर। अब हेरौँ है, अब यहाँ आयो कुरा, अब यस्तो रिडरसम्म कसरी पुग्ने त? अहिले त हामीले रिडर महत्त्वपूर्ण हुन्छ भनेर पढ्यौँ, ठिक छ। अब यस्तो इम्पोर्टेन्ट रिडरसँग पुग्ने भनेको कसरी भन्दाखेरि कम्युनिकेसन नेटवर्कहरू प्रयोग गरेर, होइन? त्यो भने के भन्दाखेरि जस्तै हाम्रो वाट्सएप ग्रुप छ, सोसल मिडिया फेसबुक छ, ट्विटर छ, इमेल छ, इन्स्टाग्राम छ, मेसेजिङ सर्भिसहरू छ, अनि तपाईँको चाहिँ के अरे एउटा छ नि निकै अलि सस्पिसियस खालको, कस्तो आएन मलाई एकदमै बिर्सन्छु म, आएन, यहाँ आइरहेछ बाहिर आएन। Communication networks help respond to your readers needs. तपाईँले चाहिँ आफ्नो कस्टमरसँग चाहिँ वेबसाइट मार्फत इन्ट्रेक्सन रेस्पोन्स गर्न सक्नुहुन्छ, होइन? मेसेज सर्भिस मार्फत रेस्पोन्स गर्न सक्नुहुन्छ, युट्युब भिडियो मार्फत रेस्पोन्स गर्न सक्नुहुन्छ। जस्तै मैले भिडियो किन बनाएँ, मैले चाहिँ यो भिडियो मेरा विद्यार्थीको समस्या हल गर्न बनाइरहेको छु।
किन, के समस्या? मेरा विद्यार्थीले यो पाठ बुझ्न गाह्रो हुन्छ, क्लासमा यो पाठ बुझाउन खोज्यो भने अरू काम गर्नुपर्ने गर्न भ्याइँदैन, होइन? Help respond to your reader. म मेरा विद्यार्थीसम्म कसरी पुगिरहेको छु भन्दाखेरि युट्युब प्रयोग गरेर पुगिरहेको छु, यो भिडियो बनाएर पुगिरहेको छु। यो के भयो? युट्युब के रहेछ त? नेटवर्कको इक्जाम्पल भयो। एन्ड इभल्भिङ कन्टेक्स्ट। अब तपाईँ चाहिँ आफ्नो रिडरसँग चाहिँ टचमा हुनुभयो, जस्तै कुनै सामान तपाईँले किन्नुभयो भने कस्टमर केयर नम्बरहरू दिया हुन्छ। कुनै सामान किन्नु, यसैमा तपाईँले हेर्नुभयो भने मैले जहाँसम्म लाग्छ कतै होला, म हेर्छु है, कुनै ठाउँमा चाहिँ कोही केही परेमा कस्टमर केयरमा फोन गर्नुहरू, जस्तै यहीँ पनि वेबसाइट दिएको छ यहाँनिर। वेबसाइट किन दियो त भन्दा तपाईँले यो कम्पनीसँग सम्पर्क गर्नु पऱ्यो भने यो वेबसाइटमा गएर गर्नु भनेर दिएको हो नि त यो, होइन? हो, कुनैमा चाहिँ टोल फ्री नम्बर दिएको हुन्छ। यसरी चाहिँ हामीले चाहिँ आफ्नो कुनै व्यवसाय गर्दैछौँ अथवा कुनै डकुमेन्ट लेख्दैछौँ भने हामी हाम्रा कस्टमरसँग चाहिँ यो कम्युनिकेसन नेटवर्कहरूको मार्फतबाट टचमा रहेर उनीहरूको फिडब्याक लिएर आफ्नो डकुमेन्टलाई रिभाइज गर्न सक्छौँ उनीहरूको निड अनुसार। अब रिडर प्रोफाइल भने के हो? A reader profile helps present information the best way by letting you anticipate needs, values and context of readers from your as well as other cultures. अब तपाईँका रिडर त तपाईँ नेपाली भए नेपाली मात्रै पाठक हुँदैनन्। वाइवाई चाउचाउ त चाइना पनि जान्छ होला, वाइवाई चाउचाउ त थाइल्यान्ड पनि जान्छ होला, इन्डिया पनि जान्छ होला। हो, यसरी तपाईँको आफ्नो कल्चर र अरू कल्चरका पनि रिडर जो मान्छेहरू छन्, उनीहरूसँग चाहिँ आफूलाई तपाईँलाई चाहिएको उपयुक्त इन्फर्मेसन लिएर त्यो इन्फर्मेसनको प्रयोग गरेर ती पाठकहरूको निड के हो, उनीहरूलाई चाहिँ के चिज चाहिएको हो, कस्तो सूचना चाहिएको हो, उनीहरूको चाहिँ विश्वासहरू के हो, भ्यालुज के हो, मूल्य मान्यता के हो र उनीहरू कस्तो परिस्थितिमा बसेर मेरो सामान प्रयोग गर्छन्, होइन, उनीहरूको चाहिँ फिजिकल कन्टेक्स्ट कस्तो छ, अँध्यारो कोठामा बस्छन् कि उज्यालो कोठामा बस्छन् कि चिसो ठाउँमा बस्छन् कि गर्मी ठाउँमा बस्छन् कि पानी पर्ने ठाउँमा बस्छन् कि, उनीहरूको इकोनोमिक कन्डिसन कस्तो छ, उनीहरूको क्रय शक्ति कति छ, कति पैसा खर्च गर्न सक्छन्, उनीहरूको मोबाइल कन्टेक्स्ट कस्तो छ, उनीहरू कुनै कुरा हिँडेर चाहिँ प्रयोग गर्छन् कि एक ठाउँ बसेर प्रयोग गर्छन् कि, उनीहरूको एथिकल कन्टेक्स्ट कस्तो छ, उनीहरूको कानुनी कुरा कस्तो छ, यी यावत कुराहरू हामीले चाहिँ पत्ता लगायौँ भने हामीलाई हाम्रा पाठकलाई ठिक सुटेबल हुने खालको डकुमेन्ट बनाउन सजिलो हुन्छ। अब फरक फरक रिडरहरूको फरक फरक उद्देश्य हुन्छ डकुमेन्ट प्रयोग गर्नुको, उनीहरूको फरक फरक सिचुएसन हुन्छ र उनीहरूले चाहिँ हामीले भन्दा फरक किसिमले परिस्थितिलाई हेर्ने हुनाले चाहिँ हामीले जुन कुराले मोटिभेट गर्छ त्यसले उनीहरूलाई मोटिभेट नगर्न सक्छ, उनीहरूलाई जुन कुराले मोटिभेट गर्छ त्यसले हामीलाई मोटिभेट गर्न नसक्छ। त्यो भएर हामीले चाहिँ यो रिडर एनालिसिस गर्दाखेरि मलाई यो ठिक लाग्छ, त्यो भएर उसलाई पनि ठिक लाग्ला भनेर सोच्ने होइन, मेरो यो निड हो, त्यो भएर उसको पनि यही निड होला भनेर सोच्ने होइन, होइन? मेरो भ्यालुज, मेरो विश्वास यो हो, उसको पनि त्यही होला भनेर सोच्ने होइन। हामीले हाम्रो कुरा इम्पोज गर्ने होइन, क्लायन्टको कुरा, कस्टमरको कुरा, रिडरको कुरालाई राम्रोसित बुझ्नुपर्छ। त्यही भएर हामीले चाहिँ हाम्रो रिडरको निड, उनीहरूको भ्यालु र उनीहरूको एटिच्युड बुझ्नुपर्छ। यसरी हामीले चाहिँ इन्ट्रोडक्सनबारे पढेपछि अब हामी जान्छौँ लर्निङ गोल वानमा। हामी किताबमा गयौँ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँनिर चाहिँ लर्निङ गोलमा what motivates people भन्ने छ। What motivates people to take action. जस्तो अघि हामीले भन्यौँ कि टेक्निकल कम्युनिकेसनको उद्देश्य मानिसहरूलाई तपाईँले बेच्न लागेको सर्भिस किन्न लगाउनु र तपाईँले उनीहरूलाई गराउन खोजेको काम गर्न लगाउनु हो, होइन? जस्तो यो मोबाइल तपाईँले प्रड्युस गर्नुहुन्छ भने तपाईँ के चाहनुहुन्छ? कस्टमरले यो मोबाइल किनोस्। तपाईँले कसरी भन्यो भने मान्छे मोबाइल किन्छ त भन्ने कुरा भयो। Three things motivate people to believe and say yes to an idea, product or project and take action. कुनै पनि मान्छेलाई तिनवटा कुराले चाहिँ तपाईँले भनेको कुरामा विश्वास गर्न, तपाईँको विचारलाई स्वीकार गर्न, तपाईँले उत्पादन गरेको सामग्री किन्न अथवा तपाईँको योजनामा सहमति जनाउनलाई प्रोत्साहित गर्छ। त्यो तिनवटा कुरा भनेको तपाईँको कस्टमर वा क्लायन्ट वा रिडरको निड, उनीहरूको भ्यालुज र उनीहरूको एटिच्युड। अब यो प्रत्येकलाई पढाउँ है त।
निड भनेका दुई प्रकारका हुन्छन्। एउटा आधारभूत निड, बेसिक निड, जस्तै तपाईँलाई चाहिँ खानेकुरा नभएसम्म, मैले अहिले खाना खाएर आएर बसिरहेको छु है, खाना खाएर आएर भोजन गरेर आएको भए म कस्तो राम्रो बोलिरहेको छु, नखाइ आएको के हुन्थ्यो, म चाहिँ अशक्त हुन्थेँ। फुड, पिउनलाई पानी चाहियो, त्यो बिना हामी बाँच्न सक्दैनौँ। निदाउनु पर्यो होइन, स्वास्थ्य राम्रो हुनु पर्यो, सुरक्षित हुनु पर्यो। इम्प्लोइमेन्ट, जागिर चाहियो, सेफ्टी र सेक्युरिटी र सुरक्षा, यी बेसिक कुरा हुन्। अर्को के हुन्छ? Higher order need. अब यी बेसिक कुरा भइसकेपछि मान्छेले राम्रो जिन्दगी बिताउनलाई त अरू कुरा नै खोज्छ। जस्तै के खोज्छ? एक्सेप्टेन्स खोज्छ। म चाहिँ समाजमा अरूले मलाई स्वीकृत गर्नु पर्यो, मलाई जातको आधारमा विभेद गर्न भएन, मलाई भाषाको आधारमा विभेद गर्न भएन, मलाई छिछि दुदु गर्न भएन। जस्तो अमेरिकामा चाहिँ जाति विभेद भन्छन् नि, यहाँ नेपालमा पनि हुन्छ भन्छ, हो त्यो गर्न भएन। एक्सेप्टेन्स, सामाजिक स्वीकृति हुनु पर्यो मेरो। अर्को फ्रेन्डसिप, मेरा साथीहरू हुनु पर्यो होइन, जसलाई म भेट्न सकौँ। त्यस्तै एस्टिम, आत्मसम्मान हुनु पर्यो, अरूले मलाई सम्मान किसिमले व्यवहार गर्नु पर्यो। त्यस्तै अचिभमेन्ट, मैले गाडी किन्न सक्नु पर्यो, घर बनाउन सक्नु पर्यो, पढाइ पुरा गर्न सक्नु पर्यो, जीवनमा म जे उपलब्धिहरू हासिल गर्न खोजिरहेको छु त्यो मैले गर्न सक्ने वातावरण हुनु पर्यो। अनि रेस्पेक्ट, अरूले मलाई सम्मानित नजरले हेर्नु पर्यो, अपमान मेरो गर्नु भएन होइन। त्यस्तै फ्रिडम, मलाई कानुनको अधीनमा रहेर अरूलाई अप्ठ्यारो नपार्ने गरी जीवन आफ्नै तरिकाले बाँच्ने फ्रिडम हुनु पर्यो। र अपर्च्युनिटी, देशमा भएका जुन विकासका अवसरहरू छन्, प्रगतिका अवसरहरू छन्, त्यो बराबर किसिमले मलाई पनि उपलब्ध हुनु पर्यो। र अर्को चाहिँ के? अपर्च्युनिटी टु क्रिएटिभ, र म कसरी सृजनात्मक काम गर्न सक्छु मलाई गर्न दिनु पर्छ। जस्तो मैले यो काम गरिरहेको छु, यो मैले जान्नेसम्म चाहिँ मैले त्रिभुवन विश्वविद्यालयमा कसैले पनि यसरी भिडियो बनाएर विद्यार्थीलाई देखाएर पढाउन खोज्दा मलाई चाहिँ थाहा छैन। मैले त्यहाँ पढाउन लागेको 14 वर्ष 15 वर्ष भयो। मलाई लाग्छ म नै पहिलो व्यक्ति र म मात्रै एक व्यक्ति हो जसले त्रिभुवन विश्वविद्यालयमा यहाँ म गरिरहेको छु। यो के भयो? यो पनि एउटा क्रिएटिभ काम हो। यो तपाईँले कुनै क्रिएटिभ भनेको के हो त? जब तपाईँ कुनै काम फरक किसिमले गर्न खोज्नुहुन्छ त्यो नै क्रिएटिभ हो। अब चाहिँ हामी भ्याल्युजहरूमा, भ्याल्युज भनेको भ्याल्यु के भन्छ भने यस्तो विश्वास जुन धेरै मान्छेले सधैँ जस्तो मान्छन्, जस्तै माता पितालाई सम्मान गर्नुपर्छ, एउटा नेपाली भ्याल्यु हो। साथीको थालबाट जुठो खानु हुँदैन, यो नेपाली भ्याल्यु हो। झुटो बोल्नु हुँदैन, यो भ्याल्यु हो। अर्थात् तपाईँले विश्वास गर्ने मूल्य मान्यताहरू। अब तपाईँको भ्याल्युजहरूले, विश्वासहरूले तपाईँको निर्णय प्रक्रियालाई प्रभावित गर्छ कि। जस्तै अब मेरो विश्वास चाहिँ झुटो बोल्न हुन्न भन्ने मलाई विश्वास लाग्छ भने म चाहिँ कुनै इन्टरभ्यूमा गइरहेको छु र उताबाट प्रश्न गर्ने मान्छेले मलाई प्रश्न सोध्यो, अब मैले सत्य कुरा बताएँ भने मैले जागिर पाउँदिनँ। अब के गर्ने त? अब मलाई अब सत्य बताए जागिर पाइँदैन, अब झुटो बोल्नु मेरो मनले मान्दैन। अब म के भन्छु, होइन बरु मलाई यो जागिर चाहिँदैन तर म झुटो बोल्दिनँ। त मैले के गरेँ? झुटो नबोल्ने डिसिजन लिएँ। के को आधारमा? मैले सत्य बोल्नुपर्छ भन्ने भ्याल्युजको आधारमा। अब त्यस्तै अब तपाईँको चाहिँ भ्याल्युजले तपाईँको डिसिजन मेकिङ लाई असर गर्छ। र अर्को कुरा चाहिँ अब यो अरू भ्याल्युजलाई अरू केले असर गर्छ भन्दाखेरि एउटा आइडेन्टिटीले, तपाईँको पहिचान, तपाईँ मगर हो कि राई हो कि गुरुङ हो कि बाहुन हो कि छेत्री हो कि नेपाली हो कि भारतीय हो कि पहिचानले फरक फरक पहिचान भएका व्यक्तिका भ्यालुजहरू फरक फरक हुन्छन्। इसाईहरूका मूल्य मान्यता फरक हुन्छन्, सनातनीहरूका मूल्य मान्यता फरक हुन्छन्, मुस्लिमहरूका मूल्य मान्यता फरक हुन्छन्। तपाईँको पहिचान अनुसार तपाईँका विश्वासहरू पनि फरक हुन्छन्। कल्चर, तपाईँको संस्कृति अनुसार विश्वास फरक हुन्छन् होइन। तपाईँ अरेबियन मान्छे हुनुहुन्छ भने फरक विश्वासहरू हुन्छ, तपाईँ चाहिँ तामिल हुनुहुन्छ भने फरक विश्वास हुन्छ, तपाईँ राई हुनुहुन्छ भने फरक विश्वास हुन्छ। त्यस्तै कम्युनिटी, तपाईँ कुन समुदायमा बस्नुहुन्छ, तपाईँ ब्राह्मण समुदायमा बस्नुहुन्छ फरक फरक चाहिँ तपाईँका मूल्य मान्यताहरू हुन्छन्। तपाईँ चाहिँ क्षेत्रीय समुदायमा हुनुहुन्छ फरक मान्यता हुन्छन्, तपाईँ तामाङ समुदायको हुनुहुन्छ फरक मान्यताहरू हुन्छन्। त्यस्तै फ्यामिली, तपाईँ कस्तो परिवारमा बस्नुहुन्छ त्यो अनुसार त मूल्य मान्यताहरू बन्छन्। त्यस्तै फेथ, तपाईँको आस्था के हो, तपाईँ आस्तिक हो नास्तिक हो, तपाईँ केमा विश्वास गर्नुहुन्छ त्यसले तपाईँको चाहिँ मूल्य मान्यतालाई सेप गर्छ। त्यस्तै एक्सपिरियन्स, जीवन बाँच्दै जाँदा जीवनको भोगाइले जुन तपाईँको अनुभव हुन्छ त्यसको आधारमा नि तपाईँको मूल्य मान्यताहरू बन्दै जान्छ। यसरी चाहिँ मानिसका मूल्य मान्यताहरूबारे बुझ्नुपर्छ रिडर प्रोफाइल बनाउँदाखेरि। अब अर्को आयो एटिच्युड। त्यो एटिच्युड भनेको के रहेछ भन्दाखेरि फिलिङ अबाउट you, तपाईँको के अरे आफ्नो आफ्नै बारेको धारणा र अर्को चाहिँ तपाईँको पाठकले तपाईँलाई कसरी हेर्छ भन्ने धारणा, होइन? जस्तै म यो भिडियो बनाइरहेको छु, अब तपाईँले मलाई घमण्डी भन्न सक्नुहुन्छ, तपाईँले मलाई अनावश्यक दुःख गर्ने भन्न सक्नुहुन्छ, तपाईँले मेरो गरेको कामलाई मन नपराउन सक्नुहुन्छ, होइन? यो के गरे छि भन्न सक्नुहुन्छ। हो, यो तपाईँको एटिच्युड हो। तपाईँले मलाई कुन नजरले हेर्नुभयो त्यो तपाईँको एटिच्युड हो। अर्को your team, होइन? अब पाठकले तपाईँको टिमलाई कुन किसिमले हेर्छ, निको मान्छ कि ननिको मान्छ कि, your company, तपाईँको कम्पनीप्रतिको एटिच्युड कस्तो छ, होइन? जस्तै म अब अस्ति नै एउटा इन्टरनेट कम्पनी, नाम मैले भन्दिनँ, उसले चाहिँ 7 अर्ब रुपियाँ करछली गर्यो भने समाचार आयो। अनि म त्यो कम्पनीको नेट प्रयोग गर्थेँ, अनि मलाई त्यो कम्पनीप्रति घृणा पैदा भयो कि ओहो, म त कर पनि तिर्छु, हरेक महिना पैसा चाहिँ म कर तिर्याउँछु यो आइएसपीलाई, तर यसले त 7 अर्ब रुपियाँ सरकारको खाएछ भने हो। यसरी चाहिँ एटिच्युड बिल्डअप हुन्छ। अनि अब अर्को कुरा गरौँ ट्रस्टको। तपाईँले चाहिँ के कुराले तपाईँको पाठक र तपाईँ बिचमा चाहिँ विश्वास जाग्न सक्छ थाहा पाउनुपर्छ। अब ट्रस्ट के हुन्छ? तपाईँले चाहिँ राम्ररी काम गर्नुभयो भने ट्रस्ट बन्दै जान्छ। अब तपाईँले चाहिँ गलत काम गर्ने, डेडलाइनमा काम गर्न नसक्ने, गुणस्तरहीन काम गर्ने, अनैतिक तरिकाले चाहिँ काम गर्ने गर्नु के हुन्छ? ट्रस्ट ड्यामेज हुन्छ। र यसरी ट्रस्ट ड्यामेज के हुन्छ? नेगेटिभ एटिच्युड बिल्डअप हुन्छ। र नेगेटिभ एटिच्युड बिल्डअप भयो भने तपाईँ र तपाईँको पाठक बिचमा सम्बन्ध बिग्रिन्छ। अनि सम्बन्ध बिग्रियो भने कम्युनिकेसन बिग्रिन्छ र कम्युनिकेसन बिग्रियो भने तपाईँलाई चाहेअनुसारको काम चाहिँ हुँदैन। अब यहाँ तल चाहिँ एउटा जुन तपाईँ एउटा चाहिँ त्यो के अरे डेन्जरको साइन देख्नुहुन्छ, साइन अफ एक्सक्लेमेसन, त्यो हेरौँ त। A common mistake is assuming that your reader shares your needs, values and अघि मैले भने, तपाईँले कहिले पनि मेरो रिडरको निड, भ्याल्यु र एटिच्युड मेरो जस्तै होला भएर म बाहुन हो, ऊ पनि बाहुन हो, उस्तै होला भनेर ठान्ने होइन कि हरेक इन्डिभिजुअल युनिक हुन्छ। दोस्रो के भन्नु? The truth is readers see world differently than you because they come from different backgrounds, communities and cultures. तपाईँ र तपाईँको पाठकमा तपाईँको पाठक अलग्गै पृष्ठभूमिबाट, अलग्गै समुदायबाट, अलग्गै संस्कृतिबाट आउनाले उसको पर्सपेक्टिभ पनि फरक हुन्छ। म जस्तै होला भनेर सोच्नु हुँदैन। यसरी हामीले चाहिँ लर्निङ गोल 1, मान्छेलाई केले चाहिँ उत्प्रेरित गर्छ भन्ने कुरा पढौँ, जसमा हामीले चाहिँ निड, भ्यालु र एटिच्युड बारेले मान्छेलाई उत्प्रेरित गर्छ भन्ने कुरा हामीले जान्यौँ। अब हामी लर्निङ के अरे गोल टूमा जान्छौँ। How to develop a comprehensive profile of a documents reader. अब हामीले चाहिँ तपाईँले लेख्न लागेको डकुमेन्टको रिडर जुन छ, उसको प्रोफाइल कसरी बनाउने। जस्तै मैले यो जुन डकुमेन्ट स्क्रिन देख्नुहुन्छ, इन्फोग्राफिक, यो मैले कसको लागि बनाएको? मेरा विद्यार्थीको लागि बनाएको हो। अडियन्स, मेरो रिडर को रहेछ त? मेरा विद्यार्थी हुन्। त्यसपछि तपाईँहरू जहाँसम्म यो पुग्यो। अब मैले यो किन यति चाहिँ पुरा यस्तो मेहनत किन गरेँ भन्दाखेरि मेरा विद्यार्थीले सजिलै बुझुन् भएर मेहनत गरेँ। किन सजिलै बुझुन्? कि ती मेरा विद्यार्थी हुन्, होइन? How to develop a comprehensive profile of a documents readers, अगाडि पढौँ है त। A reader profile is an analysis of your reader's specific need, background, abilities and experiences. Reader प्रोफाइलमा तपाईँको चाहिँ रिडरलाई के चाहिएको छ, उसको निड के हो, होइन? जस्तै मैले मोबाइल किन्न खोजेँ भने मैले मोबाइलले चाहिँ फोनमा बढी प्रयोग गर्न खोज्दैछु कि, मैले मोबाइलले चाहिँ भिडियोग्राफी बढी गर्न खोज्दैछु कि, मैले मोबाइलले चाहिँ नेट बढी चलाउन खोज्दैछु कि, के पर्पजलाई मैले मोबाइल किन्दैछु। ब्याकग्राउन्ड, मेरो पृष्ठभूमि के हो? मलाई चाहिँ अङ्ग्रेजी आउँदैन कि, म हिन्दीमा भाषामा खोज्छु कि मैले एप्लिकेसनहरू, होइन? अनि एबिलिटी, मेरो क्षमता, म दृष्टिविहीन छु कि, तर मैले चाहिँ यसरी त्यो अब मैले कुनै यहाँ कुनै चिज खोलेँ भने आवाजले आउनुपर्ने हो कि, किनकि मैले आँखाले देख्दिनँ, होइन? त्यस्तै एन्ड एक्सपिरियन्स, र म चाहिँ अङ्ग्रेजी जान्दिनँ कि अथवा अङ्ग्रेजी जान्दछु कि, मलाई अङ्ग्रेजी जान्ने भए अङ्ग्रेजीले काम गर्ने भयो, नभए मेरो भाषामा चाहियो। यसरी चाहिँ रिडरको निड, ब्याकग्राउन्ड, एबिलिटी र एक्सपिरियन्स लाई हामीले हेरेर एनालिसिस गऱ्यौँ भने हामी त्यसलाई रिडर प्रोफाइल भन्छौँ। अनि अब प्रोफाइलले केमा हामीलाई हेल्प गर्छ भन्दाखेरि कुनै पनि रिडरले हाम्रो आइडियाबारे कस्तो प्रतिक्रिया व्यक्त गर्न सक्ला भन्ने कुरा र हाम्रो डकुमेन्टलाई उसले कसरी प्रयोग गर्छ होला भन्ने कुरा थाहा दिन्छ। दुईवटा कुरा, हाम्रो विचारप्रति रिडरले के रियाक्सन गर्छ र हाम्रो डकुमेन्टलाई कसरी प्रयोग गर्छ भन्ने कुरा रिडर प्रोफाइलबाट थाहा पाउन सकिन्छ। अब यो रिडर प्रोफाइल बनाउने स्टेप हेरौँ है। पहिलो step, step 1, identify target reader। सबभन्दा पहिले त टार्गेट रिडर, जस्तै मैले जुन सामग्री बनाइरहेको छु यसको पहिलो टार्गेट रिडर भनेको त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका एमए दोस्रो सेमेस्टर पढ्ने मेरा आफ्नै 15 जना विद्यार्थीहरू हुन्। त्यसपछिका टार्गेट मेरो युट्युब च्यानलमा आइपुगेर चासो राखेर मेरो भिडियो हेर्ने अरू मान्छेहरू हुनुहुन्छ, होइन? सो अब यसले के भन्यो, there is no general reader because all technical documents are aimed at specific kinds of reader। बुझ्नुपर्ने कुरा कि टेक्निकल कम्युनिकेसनमा जेनरल रिडर भन्ने कुरा हुँदैन। जस्तै यो डकुमेन्ट बनायो भने यो स्पेसिफिकली यही डिभाइस प्रयोग गर्ने मान्छेलाई लागि बनाएको हो। यो सिसिटिभी क्यामेराको चाहिँ म्यानुअल बनायो भने यही डिभाइस किन्ने मान्छेको लागि बनाएको हो। यो सुगर चेक गर्ने प्याकेट बनायो भने यही किन्ने मान्छेलाई बनाएको हो, अरूलाई होइन। जस्तै तपाईँले अब यहाँ हेर्नुभयो भने यहाँ अरू पनि मैले देखेँ, जस्तै अब यो जुन डकुमेन्ट छ यो डकुमेन्टहरू यही डायबिटिजका बिरामीलाई बनाएको हो, सबै मान्छेलाई काम लाग्ने होइन। अब यो कलम हेऱ्यो भने यही कलम किन्ने मान्छेलाई बनाएको, सबैलाई बनाएको होइन। यसरी चाहिँ टेक्निकल कम्युनिकेसन जो रिडर हुन्छ त्यो चाहिँ जहिले पनि स्पेसिफिक रिडर हुन्छ, जनरल रिडर हुँदैन। र खास रिडरको खास निड, खास भ्यालु, खास एटिच्युडलाई हेरेर हामीले डकुमेन्ट तयार पार्नुपर्ने हुन्छ। आइडेन्टिफाई के डिसिजन मेकर्स, होइन? जस्तै मेरो घरमा कसैले मोबाइल बेच्न आयो भने, र भनौँ न घर घर घुमेर मोबाइल बेच्ने मान्छे छ, मेरो घरमा मोबाइल बेच्न आयो भने उसले यो घरमा चाहिँ पैसा कमाउने मान्छे को हो भन्दा दिवाकर सर हुनुहुन्छ। यहाँ कसैलाई पनि मोबाइल चाहियो भने छोराछोरीलाई तिर्दिने को हो? दिवाकर सर हुनुहुन्छ, उहाँको गोजीबाट पैसा जाने हो। त्यो भएर छोरा मोबाइल चाहिँ छोरीलाई बेच्न लागेको भए पनि पैसा त बुवाले तिर्नुपर्ने छ। अब डिसिजन मेकर को भयो त? दिवाकर सर हुनुभयो। किन्ने चाहिँ छोरीले, तर पैसा त मैले तिर्ने हो नि त। त्यो भएर अब मलाई ख्याल गर्नु पऱ्यो कि मेरो निड, मेरो भ्यालु, मेरो एटिच्युड के छ। Decision maker who can say yes to your ideas। अब मलाई चित्त नभए त मैले हुन्न भनिदिन्छु नि त, होइन? People who advise or influence these decision makers। अब मैले छोरीले मोबाइल किन्न खोज्दैछिन् अनि म डिसिजन मेकर भएँ, अब मेरो वाइफले चाहिँ किनिदिनु नि त एउटा के छ र मोबाइल छैन बिचारीको भन्यो भने त म मान्ने भयो नि त। अब हो मेरो वाइफले मलाई सल्लाह दिएपछि मैले काम गर्ने भएँ। अब के भयो त? ऊ सेकेन्डरी रिडर अथवा एडभाइजर भयो। मेरो वाइफले एडभाइस दिएपछि मैले मान्ने भएँ, होइन? अनि त्यहाँबाट अर्को के भयो, के अरे readers are stakeholders who have stake in your project। त हामीले अघि पनि हेरिसक्यौँ। Attending to readers' stake helps you make better decisions about what they need to know। यसरी हामीले चाहिँ हाम्रा रिडरहरूको निडलाई ध्यान दिएर काम गऱ्यौँ भने हामीले डकुमेन्ट राम्रो बनाउन सक्छौँ। अब स्टेप टूमा आउँ। Keep following of your readers in mind। तपाईँको रिडर तपाईँले गर्न लागेको राइटिङको जुन प्रोजेक्ट छ, डकुमेन्ट बनाउँदै हुनुहुन्छ, त्योसँग कतिको फेमिलियर छ भन्ने कुरा ख्याल गर्नुहोस्। तपाईँको रिडरको प्रोफेसनल एक्सपिरियन्स कति छ, उसको एक्सपिरियन्स लामै छ भने त्यसरी डकुमेन्ट बनाउनु पर्यो। अर्को तपाईँको रिडरले कति पढेको छ वा नपढेको इलिटरेट छ भने तस्बिरहरू बढी प्रयोग गर्नु पर्यो। अर्को तपाईँको चाहिँ रिडरले कतिको पढ्न जान्दछ, उसको आँखा कमजोर छ भने ठुलो अक्षर लेख्नु पर्यो, होइन? उसलाई पढ्न कमजोर भए सिम्पल भाषा लेख्नु पर्यो। अनि तपाईँको रिडरको सिप कतिको छ त्यसरी तपाईँले डकुमेन्ट बनाउनु पर्यो। अनि के भन्यो, reader analysis worksheet contains following। कुनै पनि रिडर एनालिसिस वर्कसिटमा हामी यहाँ तपाईँलाई देखाउँछु, म यो किताबमा रिडर एनालिसिस वर्कसिट तपाईँलाई देखाउँछु यहाँ टेक्स्ट बुकमा यो रिडर एनालिसिस वर्कसिट।
यहाँ आउँ। अब कुनै पनि रिडर एनालिसिस वर्कसिटमा निम्न कुरा हुनुपर्छ। पहिलो निड, तपाईँको रिडरको निडको एनालिसिस, जस्तै information needed to make a decision or take an action। तपाईँको रिडरलाई उसले चाहेको डिसिजन लिन र एक्सन गर्नलाई के इन्फर्मेसन चाहिन्छ, उसले के, जस्तै मैले चाहिँ यो डिभाइस इन्स्टल गर्नु पऱ्यो भने मलाई के इन्फर्मेसन चाहिन्छ भन्ने त मैले बुझ्नु पऱ्यो। अनि details or facts required by secondary readers to make positive recommendation, होइन? अब डिटेलहरू चाहिएला, फ्याक्टहरू चाहिएला, जसले गर्दा तपाईँको सेकेन्डरी रिडरले तपाईँलाई रेकमेन्ड गर्न सकोस्, होइन? प्राइमरी रिडरको इन्फर्मेसन प्लस जो सेकेन्डरी रिडर छ, जसको सल्लाहमा प्राइमरी रिडरले सामान किन्छ हो, उसले पनि के कुरा खोज्छ त्यो जानकारी चाहियो। अनि भ्यालुजमा एफिसियन्सी, अब यसले कतिको राम्रोसित काम गर्छ भन्ने कुरा थाहा दिनु पर्यो। कन्सिस्टेन्सी, यो कतिको चाहिँ एकै किसिमले काम गर्न सक्छ त्यो थाहा हुनु पर्यो। एकुरेसी, कतिको करेक्ट इन्फर्मेसन छ त्यो थाहा हुनु पर्यो, जस्तै पढ्यो भने होइन कतिको राइट छ। त्यस्तै प्रफिट, यसले के फाइदा हुन्छ। त्यस्तै इन्भाइरोमेन्ट र सोसाइटी, यसले चाहिँ भ्याल्युजबारे असर पार्छ। त्यस्तै एटिच्युड टुवर्ड्स के, तपाईँप्रतिको एटिच्युड, तपाईँको कम्पनीप्रतिको एटिच्युड, तपाईँको चाहिँ डकुमेन्टको विषयप्रतिको एटिच्युड, तपाईँको रिडर एक्साइटेड केले हुन्छ, तपाईँको रिडर नर्भस केले हुन्छ, अपसेट केले हुन्छ, होइन, चिन्ता केले बढाउँछ, पोजिटिभ केले हुन्छ, नेगेटिभ केले हुन्छ, होपफुल केले हुन्छ, होपलेस केले हुन्छ, केयरफुल केले बनाउँछ, कन्सर्न केले बनाउँछ, स्केप्टिकल केले बनाउँछ, एन्करेज केले गर्छ, डिस्करेज केले गर्छ। यी कुराहरू तपाईँले चाहिँ रिडर एनालाइसिसबाट थाहा लगाउनु पर्छ। अब हामी जान्छौँ ल के अरे भन्नुहोस् है, यहाँ एउटा चाहिँ स्टेप 2 पछि यो इन्फोग्राफिकले स्टेप 3 देखाएन। यहाँ तिनवटा स्टेपहरू छ। यदि यहाँ रहेनछ भने हामी चाहिँ किताबमा जान्छौँ र स्टेप 3 हेर्छौँ। एकैछिन। एकचोटि हामी किताबमा छिरौँ र स्टेप 3 हेरौँ त। यहाँबाट पढौँ है त। Identify the context in which readers will experience your document। अब यो कन्टेक्स्ट यहाँ के छ हेरौँ त, कतै छ कि नभए एकचोटि म खोज्दैछु है, पख्नुहोस् है। यहाँ छ है, यहाँनिर स्टेप 3 यहाँ रहेछ नि त, हामीले अघि हेर्न मिस्टेक गरेर। स्टेप 3 हेर्नुहोस् है। यो identify the context in which readers will experience a document। अब place and medium in which readers experience। अब कन्टेक्स्ट भने के, रिडरले कहाँ पढ्छ डकुमेन्ट, अँध्यारो कोठामा पढ्छ कि उज्यालो कोठामा पढ्छ कि। अनि मिडियम, तपाईँको इमेल उसले मोबाइलमा पढ्छ भने सानो स्क्रिनमा पढ्नु पर्यो, ल्यापटपमा पढ्छ कि स्मार्टफोनमा पढ्छ कि होइन, अन स्क्रिनमा पढ्छ कि पेपरमा प्रिन्ट गरेर पढ्छ कि कहाँ पढ्छ। अनि anticipate how place and device shape the use and understanding of your message। चिसो ठाउँमा बसेर पढ्छ कि गर्मी ठाउँमा बसेर पढ्छ कि होइन, सानो मोबाइलमा पढ्छ कि होइन, त्यो कुराहरू। अब कन्टेक्स्ट चाहिँ चार किसिमको हुन्छ, फिजिकल, मोबाइल, इकोनोमिक र एथिकल। फिजिकलमा के हुन्छ, वेयर, उसले कहाँ बसेर पढ्छ डकुमेन्ट, कुनै हल्ला हुने ठाउँमा बसेर पढ्छ कि फ्याक्ट्रीमा बसेर पढ्छ भइँ फ्लोरमा कि नोइजी ठाउँमा होइन, अफिसमा बसेर पढ्छ कि जब साइटमा बसेर पढ्छ कि। How place affects how they read document, र ठाउँले तपाईँको रिडरले कसरी पढ्छ भन्ने कुरालाई कसरी प्रभावित गर्छ भन्ने कुराको एसेसमेन्ट हुनु पर्यो। अब मोबाइल कन्टेक्स्ट भनेको जस्तै यो हेर्नुहोस्, यो तपाईँको पानामा छ, यो प्रिन्ट भयो होइन, यो एउटा चाहिँ म्यानुअल हो यो होइन, इन्स्ट्रक्सन हो यो। भने अब यो चाहिँ डिजिटल भए भए यसमा हुन्थ्यो, म लिएर हिँड्न सक्ने भयो नि त होइन। तपाईँको यो किताब के छ, जस्तै यो किताब अब यो त प्रिन्ट बुक हो, मैले लिएर हिँड्नु त अलिक बोकेर हिँड्नु पर्यो, तर यही कुरा मेरो मोबाइलमा सफ्ट कपीमा छ भने म जहाँ मोबाइल भनेको त्यो डकुमेन्टलाई लिएर सजिलै हिँड्न सकिने, हिँड्दा हिँड्दै पढ्न सकिने। जस्तै हेरौँ, how document looks on mobile device like phone, फोनमा त्यो पढ्दा कस्तो देखिन्छ, ट्याबमा कस्तो देखिन्छ होइन। Can readers read and follow the links, सानो डिभाइसमा पढ्यो उसले त्यो लिङ्क पढ्न सकेन कि फलो गर्न त्यहाँ क्लिक गर्न मिल्छ मिल्दैन, होइन? अनि will document scale fit screen? तपाईँको डकुमेन्ट ठुलो छ, स्क्रिनमा अटेन कि, होइन? यसरी साह्रो हेर्नुपर्ने भयो कि? How access through mobile affect readers experience? तपाईँले ल्यापटपमा हेर्ला भनेर बनाउनु भयो, उसले मोबाइलमा खोल्यो, उसले हेर्दाखेरि इरिटेसन भयो कि नदेखेर? अर्को economic context, what economic issues influence readers decision? जस्तै कस्ट, होइन? तपाईँले कुनै सामान बनाउनु भयो, 1 लाखको मूल्य पऱ्यो अरे, उसको कमाइ नै छ, कसरी किन्छ? एन्ड बेनिफिट, फाइदा पनि छैन भने कसरी किन्छ? अफ your idea, तपाईँको आइडिया पनि, तपाईँको आइडिया इम्प्लिमेन्ट गर्न कति पैसा लाग्छ, त्यहाँ नाफा कति आउँछ? How accepting rejecting your idea changes their financial situation? तपाईँले भनेको कुरा मान्यो भने उसलाई पैसा आउँछ कि जान्छ, होइन? घाटा लाउँछ कि नाफा हुन्छ? अनि कम्पनीज, उसले ऋण पो काट्नुपर्छ कि? कम्पनीज बटम लाइन, कम्पनीको नियम के छ? अनि इन्डस्ट्री रिलेसनसिप, तपाईँको चाहिँ सम्बन्ध के छ? यी कुराहरूले चाहिँ, यी इकोनोमिक फ्याक्टरहरूले पनि तपाईँको चाहिँ रिडरको रेस्पोन्समा असर पार्छ। त्यस्तै एथिकल कन्टेक्स्ट, अब तपाईँको डकुमेन्टले जस्तै अब कुनै जस्तै यो मैले ऊ किनेको छु, यो हियरिङ एड किनेको छु, मैले किनिहालेँ। अब अहिले मैले के सोच्दैछु भन्दाखेरि हियरिङ एडले त ब्लुटुथ भएकोले रेडिएसन हुन्छ, लगाइरहनु हुँदैन, यसले चाहिँ दिमागमा असर गर्छ भन्छ। यो कुरा त त्यहाँ भनेको छैन, किन्दा नि मलाई भनिदिएन, यसको सामानमा पनि कहीँ लेखाएको छैन, म्यानुअलमा पनि छैन। अब अहिले मलाई शङ्का लाग्न थाल्यो, होइन? बाहिरी कुरा सुन्दाखेरि हो। How your ideas impact the right, value, well being of other? तपाईँको विचारलाई फलो गर्दाखेरि अरूको अधिकार, अरूको मूल्य मान्यता र अरूको भलाइमा के असर पर्छ, त्यसलाई ख्याल गर्नु पर्यो। What social environmental issues, वातावरणमा के असर पर्छ तपाईँको कुरा मान्दाखेरि, होइन? अथवा तपाईँको प्लान इम्प्लिमेन्ट गर्दाखेरि। त्यस्तै कुनै कानुन पो उल्लङ्घन हुन्छ कि, होइन? कुनै नियमको उल्लङ्घन हुन्छ कि? यसरी हामीले चाहिँ फिजिकल, मोबाइल, इकोनोमिक र एथिकल कन्टेक्स्टको बारेमा रिडर प्रोफाइलमा सूचना सङ्कलन गर्नुपर्ने हुन्छ। अब सम्झिनु पर्ने कुरा के, किप इन माइन्ड के भन्यो? Your project will change readers lives in many ways. तपाईँले भनेको कुरा मान्यो, तपाईँको डकुमेन्ट फलो गर्यो भने रिडर, त्यो पाठकको जीवनमा परिवर्तन आउन सक्छ। त्यो परिवर्तन राम्रो हुन्छ, खराब हुन्छ, त्यसलाई ख्याल गर्नु पर्यो। Their relationship with you, their colleagues, their roles in their company. तपाईँको डकुमेन्ट फलो गरेपछि उसको र तपाईँको सम्बन्धमा परिवर्तन आउन सक्छ, उसको र अरू साथीको सम्बन्धमा परिवर्तन आउन सक्छ, उसको र तपाईँको कम्पनी बिचको सम्बन्धमा पनि परिवर्तन आउन सक्छ। त्यस्तै change is common but sudden change can bring, अब अचानक चेन्ज भयो तपाईँको आइडिया फलो गर्दा भने त्यसले अप्ठ्यारो पर्न सक्छ, फियर क्रिएट गर्न सक्छ, तपाईँको पाठकले चेन्जलाई रेजिस्ट गर्न सक्छ, उसमा एङ्जाइटी हुनसक्छ, होइन? र कन्फ्लिक्ट पैदा हुनसक्छ। त्यस कारण चाहिँ तपाईँको पाठकले तपाईँले भनेको कुरा रेजिस्ट गर्छ कि भनेर पहिले तपाईँले अनुमान लगाउन सक्नुपर्छ र तपाईँले रिडरको पहिचानलाई, उसको आवश्यकतालाई, उसको भ्यालुहरूलाई अपिल गर्ने गरी डकुमेन्ट क्रिएट गर्नुपर्छ। र तपाईँले आफ्नो रिडरलाई के देखाउनुपर्छ भन्दाखेरि तपाईँका आइडियाहरू उनीहरूका आइडियासँग मिल्छन् भन्ने कुरा तपाईँले देखाउनुपर्छ र उनीहरूको निड, उनीहरूको भ्यालु, उनीहरूको एटिच्युड अनुसारै तपाईँले काम गर्नुभएको छ भनेर कन्भिन्स गर्नुपर्छ। त्यस्तै सम्भव छ भने चाहिँ तपाईँले चाहिँ आफ्ना रिडरहरूलाई पनि आफ्नो प्रोजेक्टमा पार्टिसिपेट गराउनु भयो भने उनीहरू चाहिँ सँगसँगै तपाईँ र रिडर मिलेर आइडिया डेभलप गर्नुभयो भने उनीहरू अझ बढी कन्भिन्स हुन सक्छन्। अब तपाईँले के कुरा अस्युम गर्न भएन भने चाहिँ यहाँनिर हेर्नुहोस् है, होइन, हामी अब जान्छौँ। यसरी हामीले चाहिँ लर्निङ गोल 3 पढ्यौँ। अब एउटा सानो हामीले अघि चाहिँ लर्निङ गोल 1को जुन छ यहाँ L1.4 रहेछ, हामीले अघि मिस गरेछौँ पढ्दाखेरि, how to anticipate the needs of global and transcultural communication भन्ने कुरा हामी त्यो अब अर्को देशमा अर्को कल्चरमा बस्ने पाठकको निड कसरी थाहा पाउनु भन्दा यहाँ एउटा चाहिँ तपाईँ भोलि जागिर खाँदा ग्लोबल वर्क प्लेसमा काम गर्नुहुन्छ भनेको बुझ्नुहोस्, होइन? तपाईँ पढ्नुहुन्छ नेपालमा, काम गर्न कतार, दुबई जान सक्नुहुन्छ। कम्युनिकेसन नेटवर्क्स अलाउ, अब त्यसमा के हुन्छ, जुन हाम्रो युट्युब छ, इन्स्टाग्राम छ, अनि टेलिग्राम छ, फेसबुक छ, फोनहरू छ, इन्टरनेट छ, यसले हामीलाई चाहिँ कम्युनिकेसन गर्न सहयोग पुर्याउँछ। Your document will be read and used by people who see world differently. तपाईँले यहाँ डिजाइन गरेको डकुमेन्ट चाइनाकोले पढ्न सक्छ। तपाईँले लेखेको डकुमेन्ट यो जस्तै यो कहाँ लेखेको, यो चाइना कहाँ बनाएको थाहा छैन, यो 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 चिज जहाँ बन्यो यो चाहिँ कहाँ हो कहाँ थाहा छैन, मलेसिया जस्तो लाग्छ मलाई। हो, बन्यो कुनै देशमा, पढ्न यहाँ हामीले पढिरहेछौँ। हो, यसरी एउटा कल्चरमा लेखेको मेसेज अर्को कल्चरमा पढ्न सकिन्छ। तर हामी जहिले पनि ट्रान्स कल्चरल अवेरनेस हाम्रो हुनुपर्छ। र के सम्झिनु पर्यो कि तपाईँको रिडर चाहिँ उसको आफ्नै युनिक निडहरू छ, उसको आफ्नै युनिक भ्यालुजहरू छ र तपाईँको रिडरको एक्सपेक्टेसन चाहिँ तपाईँको भन्दा फरक हुन सक्छ। के चाहिँ असम नगर्नुहोस् भने अब एउटा कल्चरमा भएका सबै मानिस एकै खालका हुन्छन् भन्ने पनि असुम नगर्नुहोस्। एउटै कल्चरभित्र पनि मानिस मानिस पछि उनीहरूको रुचि आवश्यकताको अन्तर हुन्छ। त्यस्तै अब अरूको बारेमा चाहिँ एकदमै सजिलै अनुमान लगाएर काम चाहिँ नगर्नुहोस्, होइन? अध्ययन गर्नुहोस्, स्टिरियोटाइपिङ नगर्नुहोस्, होइन? अनि नेगेटिभ स्टिरियोटाइपिङ नगर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई हानि पुर्याउन सक्छ। त्यस्तै अब पूर्वाग्रह राखेर चाहिँ कुनै लेख्ने कामहरू नगर्नुहोस्। त्यस्तै डाइभर्सिटीलाई प्रमोट गर्नुहोस्। त्यस्तै कल्चरल डिफरेन्स हुन्छ भन्ने मानेर काम गर्नुहोस्। त्यस्तै इन्डिभिजुअल रिडरहरूको आफ्नै युनिक क्वालिटी पनि हुन्छ, त्यसले त्यो विश्वास गरेर काम गर्नुहोस्। अब यसरी हामी चाहिँ हामीले करिब करिब चारवटै, एकछिन बुकमा जाउँ त, हामीले कहाँ पुग्यौँ हेरौँ। यो चाहिँ तेस्रो हो। अब हामी चाहिँ चौथो चाहिँ ग्लोबल एन्ड ट्रान्सकल्चरल कम्युनिकेसन भन्ने छ। एउटा कुरा त्यहाँ उता चाहिँ इन्फोग्राफिक नभएको जुन यो डकुमेन्ट देख्नुहुन्छ, यहाँ बताउँ तपाईँलाई, यो पहिलो डकुमेन्ट चाहिँ जनरल पब्लिकको लागि लेखा भएर यहाँ टेक्निकल भोकाबुलरी प्रयोग गरिएको छैन। त्यस्तै यो दोस्रो डकुमेन्ट चाहिँ मेडिकल फिल्डमा काम गर्ने डक्टरहरूको लेखा भएर यहाँ चाहिँ टेक्निकल भोकाबुलरी प्रयोग गरिएको छ। भन्न खोजेको तपाईँको अडियन्सको टाइप अनुसार तपाईँले भाषा प्रयोग गर्नुपर्छ भन्न खोजिएको हो। हाम्रो यो चाहिँ ग्लोबल एन्ड ट्रान्सकल्चरल कम्युनिकेसन भन्ने रहेछ। हामी यहाँनिर आउँ त, हाम्रो कहाँ छ भने हेर्नुहोस् है, यहाँनिर डिफ्रेन्सेस। अब कल्चर पछि चाहिँ जुन डकुमेन्ट लेख्दा चार किसिमको अन्तर ख्याल गर्नुपर्छ। एउटा चाहिँ विषयवस्तुको फरक, तपाईँले एउटा कल्चरमा उपयुक्त भएको विषयवस्तु अर्कोमा चाहिँ अनुपयुक्त हुनसक्छ। अर्को चाहिँ अर्गनाइजेसनको, एउटा कल्चरमा उपयुक्त मानिएको डकुमेन्टको अर्गनाइजेसन अर्कोमा नराम्रो मान्न सकिन्छ। त्यस्तै स्टाइलको, कुनै स्टाइल एउटा कल्चरले राम्रो मान्न सक्छ, त्यही स्टाइल अर्को कल्चरको मान्छेले नराम्रो मान्न सक्छ। त्यस्तै डिजाइनको, एउटै डिजाइन पनि सबै कल्चरमा राम्रो मानिन्छ भन्ने हुँदैन। म डिटेल पढिनँ, तपाईँले चाहिँ यो भिडियोलाई पज गरेर आफैले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी आउँछौँ अब लिसन एन्ड लर्न भन्नेमा, the key to global and transcultural communication. Readers are के भने भनेपछि म यहाँ ठुलो बनाउँछु। भन्छु है, मैले अलिकति त्यहाँ प्रष्ट भएन मलाई, यो सानो छ। रिडर्स are road something मैले पढ्न सकिनँ, त्यो उसले बनाएको मलाई क्लियर भएन। Readers are stakeholders of your project. हामीले अघि नै भन्यौँ कि तपाईँको डकुमेन्टले उसलाई असर पर्ने भएकोले रिडरका निडलाई बुझेर काम गर्नुपर्छ। Early in writing process, develop a profile of types of people who may be interested in your document. सुरुमै तपाईँको डकुमेन्ट कसलाई काम लाग्न सक्छ त्यो चाहिँ प्रोफाइल बनाउँदै जानुहोस्। अनि readers include primary एक्सन टेकर हुन्छ, सेकेन्डरी एडभाइजर हुन्छ, टर्सियरी इभ्यालुएटर हुन्छ र अर्को गेट किपर हुन्छ, सुपरभाइजर। अनि anticipate various readers' need, values and attitude, anticipate documents' physical, mobile, economic and ethical context, and adjust content, organization, style and design of your text to transcultural need. यसरी हामीले चाहिँ यो डकुमेन्टमा चाहिँ यो पाठका सबै कुरालाई हेर्ने प्रयास गरौँ। एकचोटि म तपाईँलाई अर्को एउटा इन्फोग्राफिक पनि म तपाईँलाई देखाउँछु। योभन्दा मैले अगाडि बनाएको थिएँ, तर मैले त्यसलाई क्यान्सल गरेको हो। एकैछिन म यहाँबाट म तपाईँलाई देखाउँछु। त्यसमा अलिक थप कुराहरू छ, योभन्दा अलिक राम्रो छ त्यो। जस्तै यो हेर्नुहोस्। अब यहाँ भन्नुहोस् है, मिलेन, अलिक अप्ठ्यारो भयो मलाई, भन्नुहोस् है त। यो इन्फोग्राफी यही पार्टको हो, तर होइन, यसको होइन रहेनछ। मैले गलत इन्फोग्राफिक खोलेँ। ल, म यसमै आउँछु। एउटा खोल्नु पनि अर्को खोलिएछ। यो हो, यो यसमा चाहिँ अलिकति अलि फरक कुरा पनि छ, तर समग्रमा मैले तपाईँलाई यो पाठको कुराहरू बताएँ। अब आशा छ तपाईँलाई चाहिँ इन्ट्रेस्ट लाग्यो भने यसले तपाईँलाई फाइदा गरेको होला। यो चाहिँ मैले खास मेरा विद्यार्थीको लागि बनाएको हो। उनीहरूलाई मैले कक्षामा पढाउन चाहन्न र यसरी उनीहरूले, अब हामी कक्षामा नेपाली पनि बोल्दैनौँ, उनीहरू पनि मिठो नेपाली इङ्ग्लिस बोल्छन्, म पनि इङ्ग्लिसै बोल्छु, तर हामी कक्षाभन्दा बाहिर त अनेक तरिकाले बुझ्न सक्छौँ नि त। त्यो भएर यसरी मैले नेपालीमा बनाएको हो। हेर्नुभएकोमा धन्यवाद तपाईँलाई। र तपाईँलाई यस्तो विषयवस्तु राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न अनुरोध छु। धन्यवाद।